यदि मृत्युदण्डको सजाय दिन नमिल्ने हो मानव अधिकारको कारणले भने आजीवन कारावास, त्यो पनि कठोर कारावास, एल साल्भाडोरको जेल जस्तो बनाउनु पर्छ क्या। त्यो चाहिँ गर्नै पर्छ। उसलाई घाम पनि देख्न नदिने हो क्या। इभन ऊ बाँचोस् होइन, तर उसलाई घाम पनि देख्न नदिने, त्यो खालको एउटा कठोर सजाय चाहिँ बलात्कारीहरूको चाहिँ उसमा आउनै पर्छ। हेर्नुहोस्, त्यो चाहिँ राज्यले बनाउनै पर्छ। तर यो सरकारले अथवा यो अहिलेको चाहिँ दुई तिहाईको सरकारले बनाउन सक्दैन भने फेरि त्यो सम्भव छैन। त्यसमा सबैजना सिरियसली गरिमाको विषयमा राज्यले सिरियसली चाहिँ बुवा आमासँग चाहिँ वार्ता गरेर मात्रै हुँदैन।
कठोर
गरिमा एउटा छोरीको मात्रै घटना होइन, आज तमाम नारीहरू, हाम्रै छोरीहरू एकदम त्रसित छन्, असुरक्षित छन्।
त्रसित छन्। अझ सानो बच्चाको आमाहरू त सबजना त्रसित छन्। अब छोरीलाई कसरी जोगाउने, एक सेकेन्ड पनि आँखाबाट टाढा नराख्ने जस्ता कुराहरू। अहिले मेरो साथीसँग कुरा हुँदाखेरि उसको सानो छोरी छ, ल है एक सेकेन्ड पनि छोरीलाई आँखाबाट पर नलैजा है भनेर उहाँलाई फोन आउँछ अरे कि। अहिले सबलाई यति धेरै मानसिक तनाव छ।
यो विषयमा चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ सम्बोधन गर्नै पर्छ, किनभने आज दुई तिहाईले चाहिँ उहाँलाई मानेको छ।
उहाँ पनि एउटा छोरीको पिता।
समाज पनि कहिलेकाहीँ राष्ट्रको नेतृत्व गर्ने व्यक्तिले भनेको मान्छ समाजले पनि। अब त्यो गरिमापछि विभिन्न फेरि अरू घटनाहरू आइरहेका छन् विकृतिको रूपमा। अब भोलिको दिनमा झन् उन्नत समाज भनेको झन् विकृत बन्दै गइरहेछ। यो कुरामा चाहिँ साह्रै चित्त दुख्या छ। त्यो गरिमा चौधरीको विषयमा साह्रै चित्त दुख्छ। मलाई चाहिँ के लाग्छ भने गृह मन्त्रालय छ जसले चाहिँ देशलाई निगरानी गर्ने गृह मन्त्रालयले सोसियल साइडमा चाहिँ त्यस्ता घटनाहरू होइन, मान्छे काटेका भिडियो, चाहिँ बलात्कार गरेका भिडियोहरू, यस्ता यस्ता भिडियोहरू नहाल्दै हुन्थ्यो। गृह मन्त्रालयले त्यसको रेकी गरे हुन्थ्यो अलिकति।
गृह मन्त्रालयबाटै गृहमन्त्रीसँगको कन्भर्सेसन आउट हुन्छ भने अन्तबाट हुनु कुन ठुलो कुरो भन्ने टाइपका कुराहरू पनि आइरहेको थियो कि सोसियल मिडियामा, जुन सुदनजी आफैले पनि बाहिर आउट गर्नुभएको थियो।
त्यही त अलिकति। अब त्यहाँ त सुजनजी मात्रै जिम्मेवार होइन नि त, हामी नेपाली समाज सबै जिम्मेवार हो नि त। उहाँ त अहिले निर्वाचित भएर गृहमन्त्री हुनुभयो, भोलि उहाँको ठाउँमा अर्को जान्छ होइन। यो घटना त पछि पनि दोहोरिन्छ। अब यसका लागि चाहिँ अलिकति कानुन कडा चाहियो होइन। अब कतिपय नेताहरूले हिजोको दिनमा बलात्कार भनेको एउटा चड्कन हाने जस्तो हो भन्ने पनि हुनुहुन्छ। आज राज्य सत्तामा पुग्नु भएको छ, उहाँ आज भन्दै हुनुहुन्छ मैले बोलेको कुरो सानो उमेरमा बोल्या तोडमोड गरियो भन्नुहुन्छ। बोल्दा उहाँले पनि होस पुऱ्याउनु पर्ने हो कि त अब राज्य सत्ताको आडमा जे पनि गर्न पाइने हो होइन।
अझ कानुनको मान्छे उहाँ।
अब उहाँ हुनुहुन्छ, बौद्धिक व्यक्ति हुनुहुन्छ भने यो बलात्कारको सम्बन्धमा चाहिँ
तपाईँ एक नारी, अब सन्तानको रूपमा छोरी छ कि छैन त्यो त मलाई थाहा छैन, आफैलाई कसैको छोरी फिल गर्दा यो घटनाहरू देखिरहँदा चाहिँ कस्तो फिल हुन्छ?
एकदम यो एक त अहिले भइरहेको यो सुन्न त्यो सक्ने अनि त्यो मुटु क्या दह्रो पार्न सक्ने अवस्थै होइन यो अहिले घटना हुँदाखेरि। र अहिले झन् यो एकदम यो सानो बच्चा क्या, तर यो अहिले घटनाहरू चाहिँ यसरी बाहिर चाहिँ त्यो बच्चाको मृत्यु भइसके पश्चात मात्रै देखेको हो, तर मृत्यु नहुँदाखेरिको ब्याकमा चाहिँ यस्तो घटना धेरै छन्। मैले धेरै दिन पनि भएको छैन, यो 1-1.5 महिना अगाडि 8-9 वर्षको बच्चालाई चाहिँ मैले एकजनालाई चाहिँ एकदम रेस्पेक्ट गर्थेँ होइन। उहाँले चाहिँ त्यो बच्चा चाहिँ मलाई भेट्नलाई आयो, टाइम टाइममा आउँथ्यो र अनि उसले अलि उहाँको बारेमा कुरा त गर्ने अलि अर्कै अर्कै टाइपले गर्ने भए भएर मैले सोधेँ, नानी तिमीले मलाई नढाँटिकन भन त किन यस्तो भनेको यो कुरा भनेर मैले सोधेँ। सोद्धाखेरि उसले आफूसँग ल्याएको साथी सानै उसकै एजको साथीलाई बाहिर जाऊ त भनेर उसले बाहिर पठायो। अनि त्यसपछि मलाई आएर मलाई भन्यो कि उहाँले चाहिँ मलाई यस्तो यस्तो हरकत गर्ने गरेछ। बाफरे, म तर्सेँ क्या, तर्सेँ। यो घटनाहरू चाहिँ उहाँ अहिले सानो बच्चीको मृत्युसम्मको मुखमा पुगेर त्यो अवस्था भएर बाहिर आएको यस्तोहरू चाहिँ धेरै छन्। तर हाम्रो यो नेपालमा कानुन त्यो छैन र मात्रै जुन दिनसम्म फाँसीको सजाय हुँदैन तबसम्म यो घटना पनि रोकिनेवाला छैन होइन। अब बच्चा अलि ठुलो भएर त म एउटा महिला हो, एक त मेरो गीतले मैले गाली खाइरहेको छु कतिपय भन्दा फेरि पनि मैले गाली खान्छु यो कुरा भन्दाखेरि। जब उमेर पुगेको मान्छेहरू हुन्छन्, एउटा केटाकेटी हुन्छ भने त्यसलाई चाहिँ बलात्कार भनिन्न क्या, कि ऊ अचेत नै हुनु पर्यो होइन, त्यसलाई चाहिँ बलात्कार, मै नारी हो तर पनि म पनि त्यसमा मान्नु त्यसलाई चाहिँ भनिँदैन होइन।
सहमतिको लागि चाहिँ भन्न खोज्नु भयो।
अब तर त्यो बच्चाहरूको उयसमा चाहिँ सरकारले अब कस्तो कस्तो कुरामा त कडा नियम कानुन ल्याउन सकेको छैन भने अब पहिला पनि निर्मलाको त्यत्रो हुँदाहुँदै गुपचुप, अब हाम्रो सरकार फेरिएपछि यो सरकारले त ल अब ल्याउने हो कि अगाडि भनेको छ, न्याय पाउने हो कि भनेको छ, त्यो पनि सेलाएको छ। अर्को सरकार आएको छ, ओहो न्याय पाउने हो कि भनेको छ, त्यो पनि गर्दा गर्दा गुपचुप हुँदै यहाँसम्म आयो नि। त्यही भएर जुन दिनसम्म यो घटनाकोमा चाहिँ फाँसीको सजाय हुँदैन तबसम्म हाम्रो नेपालमा चाहिँ यो घटना दोहोरिरहन्छ कि जति नै बोले तापनि।
भनेपछि तपाईँले भन्नुभयो अहिले त फेरि महिलाको लागि अलिक फ्लेक्सिबल पनि छ कानुन त। यदि श्रीमानले नै जबरजस्ती गर्यो भने पनि त्यसलाई बलात्कार, वैवाहिक बलात्कारको रूपमा कानुन बनेको छ होइन। त्यो भएर अब यो कानुनलाई चाहिँ मान्दिनँ भन्दा पनि संशोधन गर्नुपर्छ भन्ने कुरा
एकदम होइन, एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले मलाई होइन। तर यो कानुनमा चाहिँ अहिले यति पर्सेन्ट उति पर्सेन्ट भनेर जुन कानुनबाट चाहिँ पाइरहेको पर्सेन्टहरू छ नि, त्यो चाहिँ फेरि जो पीडित महिला हो नि उहाँले कहिले पनि आवाज उठाउनु भएको छैन, यो म ग्यारेन्टी लेख्छु। जो चाहिँ टाठो बाठो होइन त्यो पर्सेन्टको बारेमा अझ झन् पढे लेखेका होइन अझै बुझेकाहरूले चाहिँ यो यसको गलत फाइदा उठाइरहेछन् कि। तर जो पीडित छ यो मेरो मैले यति पर्सेन्ट चाहिँ यसरी पाउनुपर्छ, यो मेरो हक अधिकार भनेर त्यो महिला पीडित महिला त्यहाँसम्म कहिले आएकै छैन। यो मान्नुहुन्छ मान्नुहुन्न हजुरहरूको कुरा?
विगत 7-8 वर्षदेखि अहिलेलाई मात्रै नजोडौँ, समाजमा विकृति, सोसियल साइडमा विकृति त भयङ्करै छ। कानुनले पनि काम नगरेकै अवस्था हो। प्रोटोकलको कुरा भन्नुभयो तपाईँले, अब प्रहरीको चाहिँ हिरासतबाटै त्यस्ता कुराहरू फुस्किन्छन्। अनि अलिकति हाम्रो समाज असाध्यै असभ्य बन्दै गइरहेको छ। त्यसमा चाहिँ सरकारको पूर्ण निगरानी हुनुपर्थ्यो, होइन, हुनुपर्थ्यो एउटा कुरा।
भूमिका के हो?
जस्तै
यो गीतको कुरा गरौँ। अब यो कुरा गऱ्यो भने अलिकति मनै अमिलिन्छ।
एकदम।
म पनि एक नारी, म पनि एउटा बच्चाको आमा भएर पनि होला अलिकति। कतिजना भन्छ कि छोरा जन्माए बलात्कारी होला, छोरी जन्मी बलात्कृत होला भनेर पिर लाग्छ भनेर धेरैले भन्नुहुन्छ कि यो कुरा। अहिले सबैजना त्रसित के।
अहिले अब हेर्नु न, अबको टाइममा चाहिँ झन् पहिला पहिला त के हुन्थ्यो भने बच्चा पेटमै हेरेर चाहिँ छोराछोरी छुट्याएर कति त्यो घटनाहरू हामीले सुन्दै आएको थियौँ नि। त्यो चाहिँ अब अर्को पार्ट थियो भने झन् अब झन् बढ्ने भयो के। 10वटा छोराको टेन्सन लिनु र एउटा छोरीको त्यो छोरीको बढी हुने भयो कि सेकेन्ड सेकेन्डमा के छोरीको। अनि त्यो त मायाले भन्ने कि तनावले भन्ने कि त्यो केयर गर्न नसक्ने भन्ने कि त्यो पीडा मैले भोग्नु नपरोस् भनेर हो कि यो त आइरहेको छ नि यस्तो घटना त।
ठिक छ, यो अलिकति हामी स्याड मोमेन्टमा गयौँ, अलिकति रमाइलो गर्नु होला। ब्याक टु गीत होइन, गीततिर फर्क्यौँ जस्तो लाग्यो मलाई।
होइन, अब सिरियस प्रश्न सोधिदिने अनि रमाइलो गरौँ भनेर त कहाँ हुन्छ।
अन्त माहौल जस्तो माहौल त्यस्तै भनिसकेपछि त त्यो बच्चाको त्यो सुन्न साथ नै मुटु कस्तो हुन्छ क्या।
होइन, अलिकति हामी अलिकति बहकिन थाल्यौँ,
अब झन् प्रश्नै त्यस्तो आएपछि।
अलिकति हामी ब्याक हुनु होला, फ्रेस हुनु होला।
ओके।
यो छँदैछ हाम्रो तर्फबाट पनि उहाँलाई श्रद्धाञ्जली बाहेक र हाम्रो आवाज बाहेक त केही पनि गर्न सक्दैनौँ। गीत सङ्गीत, अब गीतको कमेन्टहरू हेर्नु भएको तपाईँले?
हेरेको छु।
अघि गाली खान्छु होला भन्नुभयो,
न यस्तो हामीले गाली खान्छौँ भनेर यो लेख्दा लेख्दै थाहा थियो, तर कस्तोमा भन्दा टिकटकमा जुन टुक्रा आएको छ नि त्यसमा, तर युट्युबभित्र पसेर हेरेर फुल भिडियो हेरिसकेपछि त्यो गाली एउटा पनि हुँदैन क्या। त्यो भएको भएर चाहिँ त्यो टुक्रामा चाहिँ विक्रमले पनि भनेको थियो, विक्रम के गर्ने र यो त यो टाइपको छ नि भनेर मैले सोद्धाखेरि टुक्रा मात्रै, अनि टुक्रामा त हो ल स्योर हो भनेपछि अनि मैले घरमा पनि मैले अलिकति सल्लाह त लिनु पऱ्यो, घरमा पनि सल्लाह लिएँ मैले, यो टाइपको छ के गर्ने होला भने तिमी कलाकार भएको के काम लाग्यो, गाली र ताली दुइटै खानलाई एकदम आँट हुनुपर्छ।
अनि त्यो टुक्रा मात्रै भाइरल हुन्छ।
होइन, मैले अहिले भने नि तपाईँको त्यो गाली गर्ने कमेन्ट गर्नेहरू चाहिँ त्यो आफू भाइरल हुनलाई हो क्या।
त्यो भाइरल हुन पनि उहाँले भने जस्तै आफू चाहिँ केही गर्ने त्यो हुन्छ नि ल हो नि, मतलब खुट्टा तान्ने।
गीत सुनौँ न, कतिजनालाई कस्तो, कतिजनाले सुन्नु पनि भएको छैन होला, कतिजनाले सुनि पनि सक्नुभयो, एकचोटि सुनौँ न गीतै। दाइ के छ फलानुको बारे बोल्ने यही होइन भन्ने टाइपका। दाइ एकचोटि बोलेको कुराले त्यो जीवनभर लखडिरहँदा कहिले काहीँ बेकार बोलेछु भने पश्चाताप चाहिँ हुन्छ हुँदैन?
यसो छ, होइन होइन, मैले लुटेको छैन, भ्रष्टाचार गरेको छैन, मलाई कुनै राजनीतिक पद प्रतिष्ठा मन्त्री प्रधानमन्त्री चाहिए पनि छैन। म लुटेर पार्टी खोल्न आएको पनि होइन, म लुटेर चाहिँ राज्य सत्तामा पुगेर बच्न आएको पनि होइन। मैले जे देखेँ, जे विकृति देखेँ, त्यो विकृतिका विरुद्ध बोलेको हो। अब यहाँ सत्ता, पावर, पहुँच, राज्य सत्ताको आडमा गरिब जनतालाई ठग्न पाइँदैन, राष्ट्रको चाहिँ सम्पत्ति दोहन गर्न पाइँदैन होइन। अब त्यो जो जसले मलाई चाहिँ गाली गर्नुभएको छ, जसले उ गर्नुभएको छ, मलाई लाग्छ उहाँहरू लुटेरा हो। किनभने गलत प्रवृत्ति यदि ममा नै छ भने त्यसको विरोध मेरो श्रीमतीले पनि गर्नुपर्छ क्या, मेरो नजिकको साथीहरूले पनि गर्नुपर्छ क्या। हामी त गलतको विरुद्ध जाने हो नि त, गलतलाई त गलत भन्ने हो नि त। यदि त्यो गलतलाई गलत हो भन्दाखेरि मलाई उडाइन्छ, मलाई चाहिँ घेरिन्छ, मलाई मार्ने समेत धम्की दिनुहुन्छ भने I appreciate that. मर्नु विभिन्न आउँछ नि, आउँछ नेपालमा, तपाईँलाई थाहा छै छ होइन।
आएको थियो है दाइ धम्की? गाह्रो पारेको पारेन त्यो कारणले फ्यामिली ब्याकग्राउन्डमा अथवा फ्यामिली मेम्बरलाई समेत टर्चर हुने खालको
अनि टर्चर त धेरै नै दिनुभयो होइन। त्यो दिने साथीहरूको पनि नाम लिस्ट छ मसँग, मैले एक एक गरी राखेको छु। अब मैले राखेको छु भन्दा म राज्य सत्तामा पुगेर उहाँहरूसँग प्रतिशोध साध्ने त होइन। तर के छ भने एउटा मैले बुझेको कुरा चाहिँ यदि आज कसैलाई दुःख दिइन्छ भने भोलि त्यो व्यक्तिले आफूले दुःख चाहिँ पाउँछ,
यही जुनीमा पाइन्छ है।
पाइन्छ, मजाले पाइन्छ, मजाले पाइन्छ।
अब हजुरहरूकै साथी भनौँ न, अहिले देशको उच्च ओहदामा हुनुहुन्छ, साथी नै भन्दा फरक पर्छ पर्दैन होला?
होइन, बालेन शाहजी भाइ हो,
जस माया गरेको, एउटा सपोर्ट गरेको
म एकदमै उहाँप्रति आशावादी पनि छु, बालेन शाहप्रति माया पनि गर्छु, उहाँको गुण र दोषको आधारमा म समर्थन गर्छु। यदि गुण छ भने म समर्थन गर्छु, बैगुण छ भने तत्कालै सुधार्नका लागि म विरोध पनि गर्छु। त्यो मैले मात्र होइन, सबैले गरिरहनु भएको छ होइन। यो देश हामी सबैको हो, कुनै एउटा पार्टी विशेषको मात्रै होइन, कुनै पार्टीका कार्यकर्ताको मात्रै यो देश होइन। त्यो राज्य सत्तामा आज उहाँहरू हुनुहुन्छ, भोलि चाहिँ के थाहा यही हामीमध्ये कोही पुग्ला। तर के भने अनुशासित हुनुपर्छ, मर्यादामा बस्नै पर्छ र समग्र नेपालीको नेतृत्व गर्नुपर्छ भन्ने। नो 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 नो, कुन तेरा बाउले राख्न दिइरहेछन् पैसा यहाँ? बकैनाको रुखमा फल्छ कि पैसो उतिसको रुखमा फल्छ?
के हो फल्ने रहेछ दाइ?
नमस्ते।
धेरै धेरै स्वागत छ।
पैसा त अब श्रम गरेपछि पसिनामा फल्छ,
पसिनामा विश्वास छ।
एकदम पसिनामै विश्वास छ। बिना पसिना त पैसा कहिले पनि फल्दै फल्दैन नि।
अब तिजको गीत चाहिँ महिलाले गाउने भनिन्छ नि त, महिलाहरूको चाड, अचेलभरि पुरुषहरू पनि हाबी भएको देखिन्छ, के होला? अलिकति थोरै यहीँबाट सुरुवात गरौँ दाइ।
होइन, पीडा त फेरि यो तिजमा जुन विकृति छ नि, त्यो विकृति त घर घरसम्म छ।
हजुर,
अनि त्यो एक महिना त पीडा त फेरि पुरुषले पाउने हो नि त, होइन?
धेरै भोग्नु भएको छ।
होइन, अब भोग्नु भएको छ भन्दा नि मैले त भोगेको छुइनँ, तर कतिले भोगेको छ। त्यो भोग्ने साथीहरूको चाहिँ एउटा प्रतिनिधि पात्रको रूपमा चाहिँ एउटा श्रीमान श्रीमती बिचको एउटा कथा हो यो। त्यसमा चाहिँ अब श्रीमानले भोगेको पीडालाई चाहिँ हामीले गीत मार्फत चाहिँ प्रस्तुति गरेका छौँ र श्रीमतीले पनि देखाउने जुन हरकतहरू, एउटा चाहिँ विकृतिको रूपमा जुन हरकतहरू देखाउनुहुन्छ, त्यो चाहिँ एउटा उहाँले चाहिँ त्यसको उजागर गर्नुभएको छ होइन।
आहा।
अब पीडित भइसकेपछि त हामीले पीडितहरूको पक्षमा दिनु पर्यो।
श्रीमती पीडित।
तीज श्रीमती पीडित।
ओके, तिजमा चाहिँ स्पेसल। रश्मिजी भनिदिनुहोस् न, तपाईँ के साँच्चीको हुस्कीबाटै तिज मनाउने सोचमा हुन्छ कि यसपालि के छ चेन्ज, के आउँदैछ?
नै हुस्कीबाट चाहिँ त्यो वर्ड मात्रै हो, एउटा रमाइलो गरौँ न भनेर। खासमा ड्रिङ्क्स लिन्न होइन, त्यो कसैलाई पनि लिनु भनेर त्यस्तोको सजेस्ट गरेको पनि होइन। एउटा रमाइलोमा चाहिँ अब मजाक मजाकमा त हामी साथीभाइमा पनि केही केही बोलेर चाहिँ हाँस्ने ओर्ने गरिन्छ नि त होइन। त्यही टाइममा चाहिँ अब त्यो जोडिन पुग्या मात्रै हो।
विक्रमजी, अब यो गीत लेखिरहँदा कहानी पनि सुनाउनु भयो अफ the camera होइन, त्यस्तो पनि केही भोग्नु पर्यो?
हजुर, होइन, यो चाहिँ मैले आफैले भोग्या भन्दा पनि देखेको कुरा नै हो। खासमा यो एक वर्ष अगाडि त्यसमा चाहिँ त्यो तपाईँहरू अलिक सभ्य थिए, केटीहरू चाहिँ एकदम झ्याप होइन। त्यो पार्टी कस्तो त्यतिखेर चाहिँ मैले फिल गरेर त्यसलाई लेखेको हो। उहाँहरूको ड्रेसअप हेऱ्यो, लाइफ हेऱ्यो, सबै कुरा चाहिँ एकदम राम्रो छ। अनि सुरुमा उहाँहरूले वाइनबाट स्टार्ट गर्नुभएको थियो, पछि म खाना खाना भनेर त्यो खाना लिन जाने बेला त्यो काउन्टरमा त्यो भोड्का ग्लास चाहिँ ड्याङ ड्याङ दिँदै हुनुहुन्थ्यो। अनि पछि एकचोटि वासरुम लागेर टोइलेटमा गएँ, केटाको टोइलेट र त्यो पिनमाथि टाउको राखेर के भन्छ त्यो बेसिन कि पिन लम्बसार परेर उहाँ बुढालाई त छिटो लिन आउँछस् कि त भनेर थर्काउँदै हुनुहुन्थ्यो क्या। अनि त्यही कुरालाई चाहिँ अब त्यसलाई त्यो जस्तो देखाएको छ त्यस्तै त प्रस्तुत गर्न मिलेन। अनि यसलाई चाहिँ अब अलिकति सभ्य तरिकाले लेखौँ भनेर सोच्दै लेख्दाखेरि अब यो धेरै टाइम लागेर लेखा पनि होइन, दिदीसँगै हुनुहुन्थ्यो, आधी घन्टामै लेखिसकेका गीत हो यो।
अब केटाहरू 365 दिनमा होइन, 364 दिनै त्यस्ता हुन्छन् महिलाहरू, एक दिन हुँदाखेरि के भयो भनेर धेरैले भन्छन्, यसमा के भन्नुहुन्छ?
होइन, पहिला पहिला चाहिँ तपाईँको हामी सानो हुँदाखेरि पनि जस्तो हामीले देख्दा अब अथवा घरभित्रै अथवा घर बाहिर पनि छोरा मान्छेहरू सम्हाल्न गाह्रो होइन, अनि बरु घर कमाइ भए पनि नभए पनि बाहिर बाहिर डुलेको छ, बाहिरै खाएको छ, बाहिरै गएको छ, बाहिरै हिँडेको छ हुन्थ्यो भने अहिले चाहिँ फेरि छोरी मान्छे सम्हाल्न गाह्रो छ धेरै अवस्थामा हेर्दा। बरु
एक दिनलाई एक दिन खाँदा, छोरी मान्छेले एक दिन खाँदा त्यस्तो हुन्छ।
एक दिन होइन, खाना त अब वर्षभरि खाए पनि भइहाल्यो, यो समस्याको कुरा त होइन। तर कस्तो छ भने अहिले बरु केटाहरू लिमिट हुन थाले, अनलिमिटेड हुन थाले केटीहरू।
सिपी दाइ साँच्चीकै त्यो कुरालाई विश्वास गर्नुहुन्छ?
होइन, एउटा विकृति त छ। जस्तै तिजमा 10-8 वर्ष अगाडिदेखि नै चाहिँ तिजको बेलामा एक महिनादेखि तिज मनाउने, विस्की फोड्ने, वाइनहरू खाने होइन। अब हाम्रो आमाहरूको पालामा यस्तो खालको तिज हुँदैन थियो होइन। अलिक सङ्घर्ष पनि थियो सबैलाई। अब अहिले त नेपालीले धेरै पैसा कमाए, धेरै पैसा कमाइसकेपछि एउटा खर्च गर्ने मेलो पनि होला, तर यो खालको विकृति र विसङ्गतिका विरुद्ध चाहिँ एउटा आवाज उठाउनै पर्छ क्या हामी सबैले। तिज त एउटा हिन्दू नारीहरूको एउटा महान चाड हो। चेलीबेटीहरू होइन तिजको बेलामा माइत जाने, आफ्ना चाहिँ दिदीबहिनीहरू जम्मा हुने, आमा दिदीबहिनी भाउजू बुहारीहरू जम्मा भएर चाहिँ रमाइलो गर्दै तिज मनाउने, अनि राति उठेर दर खाने होइन। पहिला त्यो एउटा वैदिक संस्कारमा दर खाने, खिरहरू खाने, तरकारीहरू बनाएर खाने, त्यो मासु पनि खानु हुँदैन, व्रत चलन थियो। त्यो बिस्तारै
अहिले त व्रतको एक महिना अगाडि खाने हुनाले चल्छ नि त।
त्यो राम्रो होइन, त्यो राम्रो होइन। अरू खाना खाँदा हुन्छ, तर त्यसरी हुस्की नै फोरेर चाहिँ होइन, अब त्यो झ्यापै हुने गरी अब हेर्न बाँकी छ, तिज आउँदैछ, तपाईँहरूले भेटी नै हाल्नुहुन्छ, त्यो राम्रो चाहिँ होइन।
अब पछिल्लो समय तिज गीत भनेर निकाल्दाखेरि विभिन्न किसिमका गीतहरू निक्लिए, तिज गीतै होइनन् कतैबाट पनि भनेर मिमहरू बनिरहेको हुन्छ, त्यो जोडिरहेको हुन्छन् कि यो तिज गीतमा तिज गीत भनेर निकालेका कुनै रत्यौली भनेर रत्यौली हो यो गीत भनेर मान्छेले परिभाषित गरिरहेको हुन्छ, कुनैले यो डिस्कोमा नाच्ने गीत भयो भनेर हुन्छ। तपाईँले आफैले आफ्नो गीतलाई मूल्याङ्कन गर्दा तिज गीत भन्नुहुन्छ कि भन्नुहुन्न?
अब हामीले चाहिँ यो तिजको विरुद्ध, यो तिजमा हुने जुन खालको विसङ्गति विकृतिका विरुद्ध चाहिँ एउटा कमेडी प्याटर्नको चाहिँ गीत निकालेका हौँ। अब यसलाई तिज गीतको रूपमा मूल्याङ्कन गर्ने काम त आम दर्शकको हो, तर अब तिजमा चाहिँ यस्तो हुन्छ है, श्रीमती चाहिँ यस्तो गरेर हिँडेकी छिन्, श्रीमानले यो दुःख पाएछ, परिवारले यो दुःख पाएछ भनेर चाहिँ एउटा तिजको पेरिफेरीमा समग्र तिज लाग्दाखेरि चाहिँ देखिने एउटा विकृतिका विरुद्ध बनाएको हामीले यो गीत तिज गीत नै हो होइन। अब आम दर्शकहरूले मन पनि पराइदिनु भएको छ, अब कतिले गाली पनि गर्नुभएको छ। अब हाम्रो समाजमा चाहिँ के छ भने सकभर चाहिँ आफू केही नगर्ने, स्रष्टा सर्जकले कलाकारले केही ल्यायो भने त्यसलाई चाहिँ हाम्रा प्रोफाइलमा अथवा हाम्रा आइडीहरूमा आएर दुईवटा गाली चाहिँ गरेर चाहिँ आफ्नो फलोवर्सहरू बढाउने काम चाहिँ हुन्छ, गर्नुभएको छ होइन। त्यो भएको भएर यो तिज गीत त तिज गीत नै हो।
रश्मिजी आफै भन्नु न, आफ्नो गीतलाई मूल्याङ्कन गर्दाखेरि तिज गीतको कोटीमा राख्नुहुन्छ कि नै?
तिज यस्तो भयो कि हामी एक त कमेडीमा काम गरिरहेको मान्छे हो होइन, अनि त्यसपछि तिज, अब तिजको ओडहरू त्यहाँ छ, डान्सको ओडहरू छ होइन, त्यो सँगसँगै हामीले त्यसमा पनि एउटा हँसाउने टाइपले गरौँ न भनेर हो। यस्तो खालको गीतहरू अरू अरू पनि छ र हाम्रो गीतलाई चाहिँ तिजमा एउटा तिजभरि त हो यो गीतको त होइन, यति यति टाइमभरि एक महिना त हो, एक महिनालाई चाहिँ यो चाहिँ अलिकति बिचको अझ यसको ओडहरू भन्दा पनि बिचको बिटहरू म्युजिकहरू यो चाहिँ डान्स गर्ने टाइपको भएको भएर यसलाई चाहिँ म चाहिँ अब रमाइलो पनि अनि तिजको पनि मा लिन्छु म चाहिँ।
एक महिना तपाईँले लेख्दाखेरि तिज गीतै भनेर लेख्नु भएको थियो, पछि मिलाउँदाखेरि चाहिँ तिज गीतमा ढाल्नुभयो।
होइन, यो लेख्दाखेरि चाहिँ तपाईँको कस्तो भने प्रस्तुति तिजमै गर्ने हो, तर यो चाहिँ कमेडी गीत हो। एउटा कमेडी मान्छेले यो गीत हेरेर नाच्न पनि पाओस्, हाँस्न पनि पाओस्, दुइटै कुरा होस् भनेर चाहिँ बनाएको गीत हो। यसमा चाहिँ तपाईँको जस्तो तिज गीत भएको भए अब अथवा चाहिँ तपाईँको तिजलाई नै टार्गेट गरेको थियो भने चाहिँ यसलाई हामीले कमेडीमा नढालेर अझ तपाईँको यही पेसामा आबद्धहरूलाई लिन्थ्यौँ होला। किनभने दाइले नै, दाइको त एउटा दुइटा गीत छ, दिदीको त पहिलोचोटि हो। दिदीकै सल्लाह अनुसार अब मलाई त एउटा गीत त गाउने रहर छ भन्नुभयो दिदीले, रहर छ भने गाइदिनु नि दिदी, रहर लागेको कुराहरू त हरेक कुरा गर्नै पर्छ होइन, गर्नुपर्छ, गरौँ के छ र, कमेडी टाइपको गीत एउटा लेखौँ गरौँ भनेर यसलाई चाहिँ मेन तिजलाई टार्गेट गरेर गीत लेखेको कमेडी गीत हो।
एकैछिनको सल्लाह के फेरि धेरैको पनि होइन नि।
अब दाइ हेर्दाखेरि कमेन्ट हेर्दा म्याक्सिमम् तपाईँको फ्यानहरू छन्, र तपाईँलाई गाली गर्नेहरू पनि छन्, हेर्नु भएको छ कमेन्ट?
अनि गाली आएन भने त रमाइलै हुँदैन होइन।
हाँसिरहने मान्छेलाई अलिकति दुखी बनाउने गाली आउँदाखेरि।
होइन, अब दुखी कति हुने, गाली खाँदा खाँदा यहाँसम्म आइपुग्यो हो होइन। चित्त त अब कसैले कसैलाई बुझाउनै सक्दैन यो संसारमा होइन, चित्त बुझाउनै नसकिने रहेछ क्या। अब विभिन्न प्रकृतिको स्वभाव हुन्छ होइन, चाहिँ त्यो चित्त बुझाउन सकिँदैन। अब हाम्रो एउटै भनाइ छ नि, गीतै छ नि, फुलको आँखामा फुलै संसार है। त्यो आफ्नो आँखा र नेचर अनुसारको कुरा हो।